हेलो नमस्ते, welcome. पुनः एकचोटि पोखरी लोकल केटोको भिडियोमा यहाँहरूलाई एकदमै स्वागत छ है। हृदयबाट धन्यवाद दिन चाहन्छु जो कोहीले सब्सक्राइब गरिदिनु भयो होइन, कमेन्ट्स सेयर गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र यस्तै गरी यो आजको न्यू डे है, न्यू भिडियो फेरि लिएर आउने कोसिस गर्दैछु यहाँहरूमाझ। र आज जे जस्तो हुन्छ होइन, यो कुराहरू पनि समावेश गर्ने छु पक्कै पनि मैले होइन। बुढी र बुढीले कपाल कोर्दिँदैछ, छोरी अब रेडी हो है स्कुल जानलाई। सो म पनि काममा जानलाई रेडी हो। ल बाटोमा के कस्तो हुन्छ है म देखाउँदै जानेछु। फेरि अब जान लागेको होइन, कामतिर जान लागेको। माथि डाँडा यस्तै छ है, काउ डाँडा हो माथिको। अनि खासै राम्रो बादल घाम त लाग्छ, खुलेको छैन है, डाँडा खुलेको छैन, काउ डाँडा हो, काउ डाँडा खुलेको छैन। सो अब हामी बिस्तारै हिँड्दै जाऊँ होइन। ल बाबा सी you है। छोरीको स्कुल हो, छोरीको स्कुल आइपुग्यो, स्कुल छोडेर अनि अब जाने होला म होइन।
I look at you and it's easy to see. You are that someone I've been trying to.
I'll be the last one left when the lights go out. I'm down to one last breath, but
चिप्ले ढुङ्गा आएको होइन, चिप्ले ढुङ्गा चाहिँ अलिकति प्याक छ है। यस्तो छ चिप्ले ढुङ्गा। यहाँ ट्रेड मल होइन, ट्रेड मलमा आएको हो। चिप्ले ढुङ्गा चाहिँ एटलिस्ट प्याक छ। चिप्ले ढुङ्गाको किनारे गाडी गाडी पार्किङै नपाउने यार है।
कपडा कटिङ।
कपडा कटिङ। आहा, बुढीले यो के अरे घरमा बसेर यो पार्ट टाइम पनि गरिरहेको हुन्छ मेरो बुढीले। मेरो बुढीले चाहिँ पाल्छ क्या मलाई जे भए पनि। यो के हो खास यो अहिले बनाउनु लागेको?
कुर्ता सुरुवाल हो।
ए कुर्ता सुरुवाल हो होइन, गुड। कति दिनमा भ्याउँछ नि तिमीलाई?
एक दिनै भ्याउँछ।
ए एक दिनमै भ्याउँदो रहेछ। ल बाटोमा के है यो चरा भेटाएको हो होइन। ए चरा चाहिँ मजाले चाहिँ यसरी छ खानेकुरा यहाँ गणौला यहाँ राखेको छ।
खाएर टन्न पसेछ। यो त खान्न अहिले त।
बुढीले बिचरा हेरचाह गर्दैछ त्यसलाई। यो चराले पनि भागी लिएर आएको रहेछ। मेरो बुढीले रेखदेख गर्दैछ यसलाई। ओ बिचरा, यसको नाम के हो?
पिङ्कु।
पिङ्कु, पिङ्कु, ल पिङ्कु राख्दैछ नाम पनि बुढीले। हो नि त। ल हाम्रो यता छिमेकी दिदीलाई पनि गर्मी लाग्यो पोखरा। पोखरा साँच्चैकै गर्मी छ होइन दिदी? ए भन्नाले ए अँ गर्मीले गर्दा होइन, त्यो यताउति दबाई सबै केही पनि हाल्नु नपर्ने, घामले पाक्ने होइन दिदी? त्यही त हो, पोखरा साह्रै गर्मी भएको छ, त्यही भनेको त नि। अब यो गर्मीले चाहिँ छ के अरे, अब यो गर्मीमा चाहिँ के गर्न मिलेन दिदी। अब यिनीहरूलाई पनि साह्रै घाम भयो जस्तो लाग्यो। दिदीलाई त छुट्याउनै भएन क्या यहाँ। मैले त अब एउटा यहाँ के अरे होइन हाँसेर के दिदी, अब त्यो अब कस्तो भन्दा अब हल्का फुल्का त्यो अलिअलि इन्टरटेनमेन्ट पनि गर्नुपर्ने हुन्छ। यो बोल्न जान्दाखेरि सुझा फेरि खासै, अनि त्यही भएर
के जान्ने हो र, जे पाए त्यही बोल्ने।
होइन त नि दिदी, किन के मिलाएर बोल्ने हो र?
मिलाएर जरा टुप्पा मिलाएर बोल्नु जान्दैन।
हो
जे छ त्यही बोल्ने, अर्ग्यानिक हो कि?
अँ अर्ग्यानिक बोला। यस दिदी ठिक भन्नुभयो। दिदीले चाहिँ अहिले त कडा भन्नुभयो, यो अर्ग्यानिक हो यहाँ होइन, मिलाएर बुझ्ने।
किनभने हामी म्याग्दीको हो क्या, त्यही भएर अर्ग्यानिक। दिदी पनि म्याग्दीको, म पनि म्याग्दीको।
ल है, चराले चरा नि नाच्यो ल। अर्ग्यानिक भनेको त चरा नि नाच्यो जस्तो लाग्यो, त्यही भएर चाहिँ कानमा आएर बसेछ यी।
हेर्नु न यहाँ कानमा।
आहा, चराले नै जस ठिकै हो। कतिपय चाहिँ अब बनाएर बोल्नु यताउति बोल्नु भन्दाखेरि चाहिँ होइन, जे हो त्यही बोल्दाखेरि अझ सान्दर्भिक हुन्छ।
नराम्रो बोल्नु भएन, आफूले बोलेको
हो दिदी, हो
भाषा कसरी परिवर्तन गर्न सकिन्छ।
ल फिडिङ टाइम यहाँ, ए यहाँ हेर्नु खाजा।
हो नि। ए ल, यी साथीहरू फिडिङ टाइम है यो चाहिँ। ल ठिक छ ठिक छ, हामीले यहाँ मोमेन्ट पनि चरा नि भोका जस्तो छ के अरे।
हामीले मात्र खाने, मैले खानु परेन भनेको।
गर्मी भयो, त्यही भएर चाहिँ यहाँ दिदीलाई बोलाएर चाहिँ हामी यसो गफमा जुटिरहेको छौँ गर्मी हटाउन। यो भ्लगमा चाहिँ दिदी बिना अपुरो होला जस्तो पनि लागिरहेको छ। अब दिदीलाई चाहिँ भ्लगमा चाहिँ यहाँ दिदीलाई चाहिँ एउटा कन्टेन्ट अथवा कम्पोनेन्टको हिसाबमा चाहिँ दिदीलाई एड गर्नुपर्ने भयो यहाँ अब, किनकि यहाँ फेरि रहिरहन्छ है दिदी, रमाइलो हुन्छ, यो चिनारी रहिरहन्छ। अब यो गर्मीमा त्यही माथि
भ्लगमा म पनि देखिन्छु।
ठ्याक्कै यही बोल्नुपर्छ भन्ने भएन, त्यसको लागि त छुट्टै च्यानल खोलिन्छ नि फेरि, राम्रो के बोल्ने होइन, के पढेर घोकेर बोल्ने भनेर त अर्को च्यानल। यहाँ त अब हामी भएन एउटा परिवार जस्तो जे जस्तो हाम्रो कुराहरू हुन्छ, अब त्यही कुराहरू नै हामीले प्रायः देखाइन्छ के अरे। अब त्यसमा बनाएर यताउति केही पनि हामीले गरिन्न होइन। अहिले हगिदियो भने चाहिँ राम्रो हुन्छ भन्थ्यो के अरे, अब तिम्रो टी सर्टैभरि हगिदियो भने तिमीलाई राम्रै राम्रो होला।
राम्रै राम्रो फेरि त्यो छातीमा हगिदियो भने फेरि भोलिबाट फेरि भाइले सुनको चेन मात्रै बोकेर
होइन त्यहाँ हो फलिफापै फलिफाप भयो भने त फेरि अर्को
सुनै सुन बोकेर आउने होला।
भयो यो त नराम्रो भयो, के राखेको थियो।
मजा आउँछ फेरि होइन। अनि जे भयो भने चराले चाहिँ हुन्छ नि, अब माथिबाट चाहिँ अब हग्यो भने चाहिँ एउटा परम्परा चाहिँ के छ भन्दाखेरि चाहिँ राम्रो साइड पऱ्यो, राम्रो त्यो पऱ्यो, त्यस्तो खालको प्रथा हामी त्यस्तोमा कल्चरमा हुर्किएको होइन। सो अब यो चरा नै
गु पनि के राम्रो हुन्छ होला
है कस्तो नहुने हो। अब कस्तो हिजो पर के अरे बुढापाकाहरूले
कागले हगेको त राम्रो होइन कि है, कागले हगेको चाहिँ राम्रो होइन।
अरू अरू जिनिसले हगेको त अब राम्रै भन्छ नि त। लाम हो होइन, यो माथि काउडाँडा राम्रो छ यार, यो म बस्ने एरिया पनि छ होइन, विकासित छ ठाउँ सबै, रमाइलो छ। एक प्रकारले लन्डन ब्रिज पनि भन्छौँ है। अस्ति भनेको यो नारायणथानको पुल हो यो चाहिँ होइन, सच्चाएँ मैले। अनि अब यसलाई लन्डन ब्रिज पनि भनिन्छ होइन, त्यत्तिकै उपनाम भनिएको होइन, उपनाम मात्रै दिएको होला, तर यो नारायणथानको पुल हो है, नारायणथानको पुल हो यो, आर्मीको ब्यारेक हो यो होइन, आर्मीको ब्यारेक, नारायणथानको पुल। हामी यहीँ छौँ, मूलद्वार है। अब यो चाहिँ एकदमै आध्यात्मिकताले भरिपूर्ण भएको ठाउँ हो है। मान्छेहरू कहाँ कहाँबाट आउनुहुन्छ यहाँ होइन, ध्यान गर्न, पूजापाठ गर्न है। नारायणथान आइपुग्यो। सो यो गुरु आश्रम हो है। यता म यहाँ अलिकति सानो कामले यहाँ आइपुगेको थिएँ है गुरु आश्रममा। यहाँ आउँदा आउँदा अचानक चाहिँ अब यहाँ मैले हाम्रो दाजुलाई भेटेँ होइन, दाजुलाई भेटेँ। अनि दाजु अहिले सेवामा जुट्नु भएको रहेछ। दाजु केही भनिदिनुहुन्छ भाइको यो नयाँ च्यानललाई? गुरु आश्रमको गुरु आशीर्वाद चाहिँ दिनुहुन्छ कि? हजुर ल, मैले दाइलाई यहाँ सेवा गरेको देखेँ, म एकदम रङ्गले फुरुक्क छु। पक्कै पनि दाइको यो चाहिँ एकदमै डेडिकेसन है, हाम्रो कृष्ण दाइ हो। सो है अचम्म हाम्रो दाइको यो सेवाप्रति चाहिँ म एकदमै प्रभावित भएँ। हाम्रो दाइले चाहिँ होइन दाइ, जति बेला सेवा सेवा नै हो दाइ, अहिले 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 होइन दाइ, त्यही भएर चाहिँ ल मलाई चाहिँ हो नि दाइ, यो दाइको इन्सपिरेसन चाहिँ होइन क्यारी गर्नुपर्छ यङ युथहरूले होइन। दाइलाई आज यो होइन, सेवामा चाहिँ देख्न पाउँदाखेरि कृष्णलाई चाहिँ एकदमै आभार छु। दाजु जुट्नु भएको छ, मैले धेरै डिस्टर्ब गरिनँ दाजुलाई। ल यहाँ सानो बसाइ थियो, यो बसाइ पनि सकियो होइन। अब यो बसाइबाट अब म सर छुट्टिँदैछु। नानी कालै निलो भएछ, पुरा पानी पर्न लाग्छ क्या। चाहिँ यहाँ के अरे खास त म निर्वाणाको घर गएको थिएँ, मैले देखाउन पाइनँ के अरे, डिजाइन बनाउनु दिएर रहेछ भाइकोमा होइन।
भाइको हो नि, री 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 HRE री
त्यही त री भाइको री रहेछ है, डिजाइनिङहरूको काम हुँदो रहेछ यहाँ होइन।
T shirt printing house.
T shirt printing house. So म चाहिँ अब यसको घर गएको त देखाइनँ मैले होइन, बाहिर एकदमै हावाहुरी लगाइरहेको छ।
भ्लग बनाउन भूत लाएर यसलाई फेरि।
तर ठिक छ होइन भाइ? भाइ यार एकदमै आएन यार, अहिले चाहिँ आएन।
त्यो बुढी औँला आएछ होला त्यहाँतिर।
बाहिर चाहिँ यस्तो हावाहुरी लागेको छ यार है, खत्तमै भएछ बाहिरको माहौल यार है। पोखराको पानी र नानीको भर हुन्न भन्थ्यो, साँच्चैको रहेछ कि के हो होइन।
त्यो ट्र्याक चाहिँ कति हो?
हो हामी यहाँ छौँ है, फेरि जुड्छौँ होइन।
फर्स्टको र थर्डको चाहिँ 3300 3300 छ, अर्को चाहिँ 1666।
काम रहेछ निर्वाणाको, यो काम भ्याएर अनि हामी चाहिँ फेरि भेटिन्छौँ है। घुमीफिरी लेक साइड आएको यार है, पानी पऱ्यो, त्यो शीतल भयो, गर्मी थियो भने चाहिँ पानी पऱ्यो है, एकदमै शीतल भयो, त्यति राम्रो। निर्वाणाभित्र काम गराउँदैछ होइन, त्यसको काम छ। यो पसलमा किन आउने होला निर्वाणा हामी?
यहाँ चाहिँ टी सर्ट डिटिएफ प्रिन्ट डिजाइन र प्रिन्टिङ हुन्छ क्या यहाँ चाहिँ। अनि यस्तो टी सर्टहरू डिजाइनिङ चाहिँ बवाल गर्छ भाइ चाहिँ। एनिमेसन डिजाइनर नि हो, कार्टुन क्रिएसन पनि गर्छ भाइले।
हजुर यस
लोगोहरू बनाउनु पऱ्यो भने, डिजाइनहरू बनाउनु पऱ्यो भने छिटो छिटो हुन्छ यहाँ चाहिँ।
ओके भाइ कहाँ छ यो?
हाम्रो लोकेसन चाहिँ डिकोपाटन चोकमै छ, मेन रोडमै छ, हलनचोकदेखि लगभग 400 मिटर माथि।
हजुर हजुर धन्दै
पहिला चाहिँ यहाँ उस थियो कि
मन्त्र थकाली,
मन्त्र थकाली। ओके मन्त्र थकाली
थकालीको हामी,
पुरानो मन्त्र थकाली।
पुरानो हो,
अहिले चाहिँ अर्कै भएछ नाम होइन,
पुरानो
अहिले चाहिँ के छ, अहिले चाहिँ बाह्रै थकाली।
जिम्बू भएको थियो, अहिले फेरि बाह्रै भएछ अहिले।
अहिले बाह्रै भएछ होइन। यस धन्दाको नाम लिएर आयो भने अझ सुफल मूल्यमा चाहिँ पाइयो हामीले होइन, त्यो चाहिँ एकदमै भयो होइन।
हजुर, हुन्छ।
र thank you very much भाइ होइन। ल गाइजहरू यार है, तपाईँहरूले त्यस्तो केही प्रिन्टहरू गर्नु पऱ्यो होइन आफ्नो बच्चाहरूको लागि अथवा तपाईँहरूको स्टकहरू हुनसक्छ होइन, प्लिज हार्डली welcome. यो पुरानो नारेश्वर जाने बाटो होइन, नारेश्वर हलन्चोको बिचमा पुरानो मन्त्र थकालीको आडामै हो होइन।
नारेश्वर र हलनचोकको बिचमा।
सो प्लिज ल है साथीहरूलाई, यो मलाई पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई प्रपर लोकेसन पनि दिन्छु है। Thank you very much. Lake side रमाइलो छ है, धनजीसँग लेक साइड आइयो त्यो भाइको दोकानमा होइन। सो अब हाम्रो भाइको दोकानमा चाहिँ हामी आइयो, धनजीको यहाँ धेरै कुराहरू छन्। सो अब यो हाम्रो भाइको पसल हो, कहाँ छ यो भन्दा यी बाहिर जाने चौतारी यहाँ ठ्याक्क भाइको पसल है। हरेक प्रकारका प्रिन्टेड टी सर्टहरू तपाईँहरू जे चाहिन्छ होइन, you can get in very reasonable price होइन, without any bargaining you have a good price. ल साथीहरू त्यस्तो के यो कुराहरू नै बोल्छ कि यो भाइको है, त्यही भएर।
मान्छे रिभ्यू हेरे होइन, रिभ्यूहरू ऊ त्यहाँ ऊ काल पनि रहेछ।
सो योहरू हो क्या। Yes where is Carl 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 yes कहाँ देख्यो यसले काललाई? फङ्की रहेछ यहाँ, फङ्की ए मामे फङ्की हेर हेर फङ्की। यहाँ पनि ठिक छ, धनजीको चाहिँ राम्रो छ रिभ्यू चाहिँ यहाँको भाइको है।
ठुलो भयो नि यहाँ निधार ठोकाएर हैरान हुन्छ अब।
जस्ट वान अफ the है बेस्ट होइन, बेस्ट प्राइस होइन, अनि a very good quality sandwich चाहिँ होइन, लेक साइडको one of the best place है।
यसलाई त्यो चुच्चो फाल्दै नि हुन्छ।
तपाईँहरू आउन सक्नुहुन्छ यार है, हाम्रै भाइको हो है।
रबर टाइपको।
तपाईँ लेक साइड आउनुभयो भने पक्का पनि एकचोटि भिजिट गर्नु होला होइन। फाइनल्ली हामी चाहिँ अनि यहाँ यो हाम्रो भाइको है एकदमै पुरानो स्यान्डविच सपमा है, धनजीले चाहिँ स्यान्डविच लाने रे। One of the very very oldest है स्यान्डविच कर्नल हो यो चाहिँ है। हामी जो धेरै अगाडिबाट हो क्या यार है, यहाँ हामीले भाइसँग स्यान्डविच खाने हामी धेरै लङ टाइमदेखि होइन, we have a very long relations है। धनजी पुरा चाहिँ छोरीलाई चाहिँ स्यान्डविच लैदिने रे। सो यो चाहिँ ठ्याक्क यहाँ नजिकै पर्छ यार है, होइन? ठ्याक्कै सबैलाई थाहा छ होला है, यो ठ्याक्क यसको पारी हो होइन।
One of the best sandwich vendor हो यो।
है, लेक साइडको सबभन्दा बेस्ट स्यान्डविच है गाइज।
नेपालमै अहिले
होइन, लेक साइडको यो त राम्रै जान्छ क्या यार है। हामी यहाँ छौँ होइन। So one of the
त्यहाँ पनि जाँदो रहेछ।
best sandwich in Lakeside यार है। ल यहाँ स्टिकर्सहरू त we can C है, किनकि यो नै बोल्छ यार हामी। यस्तो झलमल्ल छ है यहाँको काउँ डाँडा घरको बाटो यति झलमल्ल छ, विदेश जस्तै छ होइन। दिउँसो चाहिँ खासै देख्दैन, राति त अब काउँ डाँडा त हजुरको त पुरा झलमल्ल, डाँडै झलमल्ल छ यहाँ। केही हेर्नुहोस् त, सबै भरिभराउ देखिन्छ। अहिले घर आइपुगेँ होइन। मेरो बुढीले चाहिँ ढोका खोल्दैछिन् होइन। बल्ल आइपुग्यो घर। ढोका खोल्ने सेक्युरिटी मेरो घरको। सो भाइ गाइस, बल्ल घर आइपुगेँ होइन। ल आजको होइन त्यसो के भयो कसो भयो होइन, त्यो भ्लग हिजोको हेरेर साथ दिनुभयो होला है। अस्ति कन्टिन्यू भएको थिएन, अनि त्यसलाई मैले हिजो चाहिँ दुइटै राख्ने प्रयास चाहिँ गरेँ होइन। यहाँले मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अझ सब्सक्राइब, सेयर, लाइक गरिदिनु हुनु पनि अनुरोध गर्न चाहन्छु होइन। आज धेरै कुराहरू समेट्ने होइन, केही ठाउँमा जानु पाएको थिएँ, त्यहाँको कुराहरू समेटेर हाल्ने मौका पनि पाएँ है। सो फाइनली म आज घर आइपुगेँ। सो फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ है। शुभरात्रि।